सुन्दर मानव जीवन यो अझ सुन्दर पार्नु कसो गरी हो। गरी काव्य सुधा रसपान अरे गर मानव जीवन सार्थक रे।
कोही जान्छन् काबा, कोही जान्छन् काशी, देख्नुहुन्छ तीर्थव्रत सारा गर्न, हैन? यी कहाँबाट जान्छन् त? पुरा मुसा धेरै खाएका छन् है। अनि त्यसपछि त्यो मुसाको पाप पखाल्नको निमित्त, नत्र जान किन पर्यो काबा काशी? तपाईँलाई मुसा खानु भएको छैन भने जानुपर्ने जरुरत छैन। जिन्दगीमा धेरै कुरो झगडाहरू गरेका छैन भने यहीँ पवित्र, यहीँ काबा, यहीँ काशी, यहीँ सबै चिज, बाहिर जानु पर्दैन कि तीर्थव्रत सब भित्र छ। मुसा खाएका हुनाले जानु पर्यो। बिरालो जान्छ हज गर्न, 100वटा मुसा खाइसकेपछि जान्छ। प्रत्येक वर्ष 100 मुसा खान्छन्, फेरि जान्छन् हज गर्न, हो कि? तीर्थयात्रीहरू देख्नुहुन्छ। अब यो त के भयो र? मुसा खाँदै हज गर्दै, मुसा खाँदै तीर्थ जाँदै, यो त मिलेन नि कुरो हो कि। यति कुरो I'm राइटकोले बुझ्नु पर्यो। युवा रङले के गर्छ, फेरि अर्को चिज गर्छ, घरमै झन्डा उठाइदिन्छ, सडकमै झन्डा उठाइदिन्छ, हो कि? युवा रङको त्यस्तो कुरो छ। कहीँ पनि झन्डा उठाइदिन्छ, उसलाई झन्डा उठाउन उसको आवेगमा के हुनै पर्दैन, अप्ठ्यारै पर्दैन, मुर्दाबाद गरिदिइहाल्छ, हो कि? अब घरमै मुर्दाबाद आयो भने अब के गर्नु पर्यो त भन्दाखेरि, ए यो त भूतबाट आएको, वार्ताबाट पनि त काम चल्लाले, अन्य प्रकारले सोच्नु पर्यो। अनि कमसेकम मुर्दाबाद गर्नु भएन, आफूलाई शान्त राख्नु पर्यो। अब दुईटै भूतका विशेषताहरू के हुन् भने कम्प्लेनिङ, ब्लेमिङ, कन्डेमनिङ, शिकायत गर्ने, आरोप लगाउने, तिरस्कार गर्ने, भूतका विशेषता यिनी हुन्। जब जब कम्प्लेनिङ आउँछ, शिकायत आउँछ, सावधान हुनु पर्यो, मै भित्र कमजोरी छ। सिकवा शिकायत जब आउँछ कि आफैले बुझ्नु पर्यो कि खलनायक त मै हुँ, I am the villain, हो कि होइन? म खलनायक हुँ, यस्तो तरिकाले बुझ्नु पर्यो, हो कि होइन? यो अरूमा देख्ने होइन। अब शिकायत आफूभित्र हेरिहाल्ने फेरि के म पनि त्यस्तै छु, यस्तो मैले आफ्नो जिन्दगीमा कहिलेकाहीँ गरेको थिएँ, हो कि? कस्ता कस्ता चिजमा भनेदेखि मसित लोभ कतिको छ भन्ने कुरोको पहिचान गर्दै हिँड्ने क्रममा त्यहाँ जाउला खेलतिर हिँडेको थिएँ। अब 40-45 वर्ष पहिलेको कुरो बताउँछु, हो कि? जहाँ भर्खर भर्खर साझा बसहरू चल्थे, हो कि? म बसबाट उत्रेर यसो अलिकति पैदल हिँडेँ, एकजना व्यक्तिले 10 रुपियाँ खसाले। 10 रुपियाँ भनेको अहिलेको कसै हजारको जस्तो थियो मूल्य, 1 रुपियाँ त म त बडा मजासँग खाजा खान पाइन्थ्यो त्यति बेला। अब अहिले 1000 रुपियाँ खाजालाई टुप्रुक्कै तिर्नुपर्छ, होइन? त्यस्तो थियो। अनि बिस्तारै त्यो 10 रुपियाँ टिप्ने मेरो किसिम विचार भयो। त्यो खसाल्ने मान्छे देखेको छु, अगाडि बढ्यो। अनि गएर 10 रुपियाँ टिपेँ, बडा डराएँ, थरथर गरेँ। त्यसपछि फेरि देवत्व आयो क्या, फेरि अर्को आयो त्यो चेतना। चेतनाले के भन्छ भने, हुन्न है, यो त मान्छे त्यहीँ छ, उसको घर चाहिँ यति बेरेर गएको रहेछ भने त के हुने, यस्तो प्रकारको देवत्वले बोल्दा साथ यो काम मैले गर्नुहुन्न भन्दाखेरि भनेर मैले बोलाएँ उनलाई। बोलाएर पछि फर्केँ, तपाईँको गोजीबाट यो 10 रुपियाँ खसेको थियो, लिनुहोस्। अलि सन्तोष भयो, हो कि? भन्दा मैले दुइटै चिज त्यहाँ हेरेँ, मैले आफ्नो लोभ पनि हेरेँ, अनि त्यसमा उठेको चेतना पनि हेरेँ। यस्तो तरिकाले हेर्दै, यस्तो तरिकाले हेर्दै, हो कि? अब हेर्दै जाने क्रममा म के कम क्रोधी थिएँ र मेरो आफ्नो जिन्दगीका बचपनका दिनहरू यानि अलि युवा अवस्थाका दिनहरू क्रोधले भरिएका महसुस मैले आफै गरेको छु, हो कि? त गर्ने क्रममा अरूलाई ब्लेमिङ गर्थेँ क्या मैले, दोषै अरूलाई दिने त्यस्तो थियो। त्यसलाई बिस्तारै सिकेँ। अनेक तरिकाबाट क्रोधलाई धेरै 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 तालिम गर्दै त लैयो, अनि काफी तालिम आइसक्यो क्रोध, काफी तालिम आइसक्यो। र मलाई कस्तो लाग्यो भने अब क्रोधलाई व्यवस्थापन गर्न म सफल भएको छु भन्ने लागेको थियो क्या। अनि यो क्रोध व्यवस्थापनको क्लास चलाउँदै एउटा डाक्टर इन्दुल आउनुभएको थियो, बिहान काम परेर जानुभयो, उहाँहरूलाई त्यस्तो ती व्यक्तिहरू त्यो क्लासमा बसिरहेको बेला थियो। र एकातिर आफ्नो कलेज थियो, त्यो कलेजमा पढाएर फेरि यिनीहरूलाई क्लास चलाउन अर्कोतिर आउनु पर्थ्यो, जमलदेखि बागबजार। अनि दौडँदै दौडँदै आउनु पर्यो हके, किनकि त्यहाँ कार अथवा ट्याक्सी लिएर जाँदाखेरि त आधा घन्टा लाग्छ, हिँडेर 10 मिनट लाग्छ होइन घन्टाघरबाट बागबजार जान। अनि फटाफट हिँड्दै थिएँ, एउटै बस पार्क थियो जसलाई अहिले हामीले पुरानो बस पार्क भन्छौँ। अनि करिब करिब केराका बोक्राहरू बाहिर फेर कम्ती गर्थे त्यति बेलासम्म, त्यहाँ बोक्रा थुपार्ने ठाउँ थियो, किनार किनार थुपार्दै केरा खाँदै गर्थे। एकजना व्यक्तिले सडकमै फालिदिएको रहेछ, मेरो खुट्टो चिप्ल्यो, झट्ट उठेँ, सिकायत त्यो मान्छेप्रति आइहाल्यो। खुट्टो चिप्लेपछि उठेँ, यहाँनिर दुख्यो यसो गर्दा होइन, आइहाल्यो, कस्तो बेकुफ हो, त्यहीँनिर बोक्रो थुपारेको ठाउँसम्म पनि देख्दैन भनेर भित्र यस आउँदा साथ त फेरि हात त केराको बोक्रो त्यता फ्याँक्छ, हात त दुईवटा जोडिएको छ, मान्छेहरू हिँडिराखेका छन्, लाज लाग्ला कि जस्तो भएको छ। धन्नै आज मेरो क्रोधलाई अरू हेर्ने मौका तिमीले दियौ, धन्यवाद पो भन्छ त भित्रबाट, हगि हात जोडिएर। ल हेर्नुहोस्, त्यो साधना गरी क्रोध शान्त पार्ने साधना गरिरहेको अवस्थामा त्यस्तो हुन्छ। धन्यवाद, आज मेरा आँखा देखाइदेऊ, क्रोध त म भित्र अझै रहेछ। अब त्यो व्यक्तिप्रति धन्यवाद आयो। त्यसरी क्रोध व्यवस्थापित हुँदै जान्छ। यस्तो मेरो जीवनको अनुभव छ हगि। त म भित्र क्रोध छ, यसले मलाई दुःख दिएको छ, यसलाई व्यवस्थापन गर्नै पर्छ भन्ने पहिले रियलाइज हुनु पर्यो। मेरो पर्सनालिटी यस्तो हो, त्यो भूतले क्रोध गर्ने हो र त्यो भूतले कहिल्यै पनि सुख दिँदैन। इतिहास यस्तो छ, पुराण यस्तो छ, सारा सारा अवस्था यस्तो छ, त्यसकारण म शान्त रहन सक्नुपर्छ। यस्तो प्रकारको रियलाइजेसन हुनु पर्यो। जब यो रियलाइजेसन हुन्छ तब भित्र बिस्तारै बिस्तारै हामी भित्रको अन्तःकरणको यात्रा गर्छौँ र भित्रको यात्रा हुँदा हुँदा त्यो क्रोधलाई हामी व्यवस्थापन दिन सक्छौँ। क्रोध रिसाउँदै रिसाउँदैन मान्छे भन्ने कुरा त अलिक अभाष्ट कुरा हुन्छ होइन। कहीँ बनावटी रिस रिसै पुरै शान्त भएको मान्छेले पनि बनावटी रिस ननिकाली यो संसार चलाउन सकिँदैन। रिसलाई शान्त पार्न के दुई चारवटा कुराहरू मैले सिकेँ, त्यो तपाईँहरूलाई बताइदिन्छु ऋषिजी है। त्यो के सिकेँ भने पहिले कस्तो लाग्थ्यो भन्दा म नै यो ठाउँको हाकिम हुँ, मैले जे गर्न पनि सक्छु, म जहाँ जान्छु त्यहाँको हाकिम मै हुँ, यानि त्यहाँको जानकार मान्छे मै हुँ, म विद्रोह गर्न सक्छु। युवा रङतिर थियो क्या मेरो, ओके, म विद्रोह गर्न सक्छु, यसो हेर्छु, बट तिमी गलत छौ, तिमीले गरेको कुरो ठिक छैन, यस्तो आइहाल्ने भित्रबाट, ओके। अनि कहिलेकाहीँ बोलीमा पनि आइहाल्ने, झ्याप्प झुप्प पनि परिहाल्ने, यस्तोबाट त म युवा अवस्थामा सताइएको थिएँ। गर्दा गर्दा अनि यसलाई शान्त पार्ने अवस्थामा पहिलो एउटा कुरो फेला पर्यो। के फेला पर्यो भन्दाखेरि म त हाकिम रहन्छु, मेरो औकात हाकिमको हुँदै होइन। घरमा हेरेँ, घरको सारा कामकाज ऋषिजी पत्नीले चलाइराखेको छ, केटाकेटीको फिस पनि दिन पत्नी जान्छ, भात पकाएर मलाई घर आएको बेलामा उसले खुवाउँछ, जागिर पनि खाइराखेको छ, हो ऋषिजी, के को म हाकिम? घरको म पक्कै हाकिम होइन, त्यसकारण मैले श्रीमतीलाई नमस्कार गर्नुपर्छ, मनाउनै पर्छ, यस्तो मलाई लाग्यो। र जो एक प्रकारको अकड मेरो थियो घरप्रतिको, हट्ट गर्ने, त्यो अकडलाई छोडिदिएँ। बडो गजब भयो, घर शान्त भयो। हगि मेरो अकड शान्त हुँदा साथ मेरो श्रीमतीको अकड पनि शान्त भयो, किनभने म अकडिएको छैन। अब चिया ल्याऊ भन्न हिजो पर्थ्यो भने आज फेरि गएर पल्टेपछि चिया ल्याऊ भन्न पर्दैन, चिया तुरुन्त आइहाल्छ। हगि यो घटना अलग तरिकाले आयो। मैले त्यहाँ रिस प्रकट, एउटा अकड प्रकट नगर्नका कारण घरमा परिवर्तन आयो। मैले एउटा विज्ञान बुझेँ कि घरको हाकिम घरेलु कामकाजहरूको निमित्त महिलालाई नै बनाउनुपर्छ, किनकि उनीहरूलाई जति अनुभव छ, उनीहरूलाई ट्रेडिसनल वंशानुगत अनुभव छ, त्यो जो वंशानुगत अनुभव हो त्यसका उनीहरू धनी हुन्। त्यसकारण त्यहाँ हामीले हाकिमगिरी गर्न हुँदैन। कहीँ जानु पऱ्यो भने नि सकेसम्म भनेर हिँड्ने। म त 2 महिना जाँदा पनि भनेर हिँड्दैन थिएँ, हिँड्यो हिँड्यो, 2 महिनामा ड्याममा आयो, अब तुरुन्त तपाईँलाई चिया भात खुवाउँछ होइन। अब त मनाउनलाई त 2 दिन लाग्छ नि, 2 महिना हिँडेकोलाई। 2 महिनामा बल्ल, 2 दिनमा बल्ल मिठो चिया खान पाइन्छ। मेरो त श्रीमती धेरै असल थिइन्, 2 मिनटमा मनाउन सकिन्थ्यो होइन। यो सिधा सादा भएका कारणले अब मलाई अलिकति सजिलो भयो, सबैलाई त यति सजिलो त हुँदैन नि त, हो कि होइन? भन्दा एउटा विज्ञान मैले यो बुझेँ र यसलाई घरमा लागू गर्न थालेँ, सजिलो भयो। अनि दोस्रो फेरि अफिसमा अकड मकड छ, जहाँ जहाँ काम गर्यो सफलता राम्रो आउँदैन, जहाँ जहाँ काम गर्यो सफलता राम्रो आउँदैन, त्यस्तो स्थिति मैले पनि बेहोरिराखेको थिएँ। त्यतिखेर पनि आफ्नो एउटै धुन के थियो भनेदेखि अस्पतालहरू खोल्ने क्या, नयाँ खाले प्राकृतिक योग यही यहाँ दिमागमा हाबी थियो। त्यस्तै अस्पताल खोल्ने, त्यहाँ सरकारसित झगडा गरेर, शिक्षा मन्त्रीसित झगडा गरेर, के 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 गरेर दुई झगडा खोलिएको थियो। त्यसैमा हिँड्ने डुल्ने अनेक तरह गर्ने, पाठ्यक्रम बनाउने भनेको छ, यो गर्ने भनेको छ, हैरान हैरान गरेको छ, त्यसो गर्ने। त्यहाँनिर पनि फेरि मान्छेले गरेको कुरो गल्ती देखिने, मन्त्रीलाई नै गाली गरेर हिँडिदिने मन्त्रालयमा गएर, हो कि ताल त मिलेन। अब किन मलाई दिन्छ सहयोग? त्यसपछि त सहयोग दिन्न नि, गाली मैले गरिसकेँ भने सहयोग दिनेवाला छैन। अब जहाँ पनि यसरी राम्रो सफलता आउन सकेको छैन, यो सिचुएसन देखेपछि यसमा पनि पुनर्विचार गरेँ। यी काम गर्ने क्षेत्रहरूको पनि म हाकिम होइन, अर्कै हाकिम छ। मन्त्रालयमा जान्छु, मन्त्री हाकिम हो। आफ्ना कार्यालयमा जान्छु, जसले काम इमान्दारी साथ थामेको छ त्यही हाकिम हो, इमान्दारी साथ काम गरिरहेको छ। त्यस कारण के गर्ने त भन्दा मन्त्रालय आदिमा जाँदा त नमस्कार गर्ने, आफूभन्दा ठुला हाकिमहरू जहाँ छन् तिनीहरू कहाँ जाँदा नमस्कार गर्ने, यस्तो मैले गर्न खोजेको छु, तपाईँहरू के यसमा दिलचस्पी दिनुहुन्छ, यस तरिकाले कुराकानीहरू लैजाने। र जहाँ जहाँ आफूले काम गरिँदैछ त्यहाँ के गरिदिने त भनेर मैले सोचेँ कि त्यहाँ एउटा म्यानेजमेन्ट कमिटी बनाइदिने, होइन? मेरो त धेरै सिलसिला अस्पतालहरूमा रह्यो, त्यहाँ म्यानेजमेन्ट कमिटी बनाइदियो, आश्रमहरूमा रह्यो, त्यहाँ म्यानेजमेन्ट कमिटी बनाइदियो। अब उनीहरूले सबै काम गरिराखेका छ, आफूले त केही गर्नु परेको छैन र त्यसबाट त्यो सुचारू रूपले त्यो मामला भइराखेको छ, तनाव छैन, केही छैन, होइन? अनि कति आम्दानी गऱ्यौ पनि मैले सोध्दै सोधिनँ, न घरमा सोधेँ, न अफिसमा सोधेँ, न कहीँ सोधेँ, हगे। अनि कति खर्च भयो पनि मैले सोध्दै सोधिनँ। गजबसँग जीवन व्यवस्था जताको पनि चलेको छ, बडा मजा पो आउनु थाल्यो मलाई, हगे। यसपछि मैले अर्को सूत्र फेला पारेँ, के भने यो आफूले काम गर्ने ठाउँमा पनि हाकिम हुन्छ, छैन भने हाकिम बनाऊ र त्यस अनुसार चल, बस त्यो हाकिमले गर्छ, तिमीले त्यसलाई तिमी नै हाकिम हुनुपर्ने जरुरत छैन। यस्तो दोस्रो सूत्र मैले पाएँ। अनि अब अफिस पनि राम्रै भयो, घर भनेको धर्मक्षेत्र, धर्मक्षेत्र पनि राम्रै हो, काम गर्ने ठाउँ कर्मक्षेत्र, दुवै ठाउँमा बडा चङ्गा छ, सबै फ्रेस छन्, हगे। केटाकेटीहरू पनि फ्रेस छन्, अब किनभने यसो उसो अलिकति क्रुद्ध भएर उनीहरूलाई गाली गलौज गर्न छोडियो, हगे, तिनी पनि बडा फ्रेस छन्, बडा मलाई पनि मजा आयो। आइसकेपछि अब म त ठिकै भएँ भनेको अर्को ठाउँ त्यो केराको बोक्रोले अड्काइदियो, यानि बाटोको त मै हाकिम भनेर हिँडे होइन, त्यहाँ माथि माथि हेरेर हो, घरका झ्याल चलेका बस यसरी हेरेर हिँडेका बेलामा नै खुट्टो चिप्लेको हो। अनि मैले त्यो पनि लास्ट अन्तिम बेलामा महसुस गरेँ, बाटोमा हाकिम बाटै हो, म कहीँको पनि हाकिम होइन, म बिल्कुल सबअर्डिनेट निमित्त हुँ म। यति कुरोको जहिले रियलाइज भयो, जिन्दगी नै परिवर्तन भयो, ट्वाक्रक्कै परिवर्तन भयो। अब यस्तो परिवर्तन भयो, यस्तो परिवर्तन भयो कि त्यसपछि जहाँ खुट्टो हाल्यो र केही इच्छा गर्यो त्यहाँ सुन फल्छ, जे कुरा गर्यो त्यो कुरो मान्छेलाई चित्त बुझ्छ। यस्तो अवस्था केले ल्यायो त भन्दा त्यतिले ल्यायो, त्यो विज्ञानले ल्यायो। यसकारण त्यो विज्ञान मैले तपाईँहरूलाई ट्रान्सफर गर्न चाहन्छु। अहिले भर्खर तपाईँहरू अधुनैव सुखी शान्त हो, अहिले भर्खर सुखी र शान्त हुन सक्नुहुन्छ, त्यो गर्न सकियो भने। हालाकि यसलाई बुझ्न अलि समय लिन्छ, गर्न अलि समय लिन्छ, जो हाम्रो अकड छ यो शान्त हुनलाई अलिकति समय लिन्छ। समय भयो भने कुरो सिद्धि गयो। यति सजिलो छ जीवन चलाउन, यति सजिलो छ अरू सबै कामहरू गर्न। अब के रहेछ भनेदेखि हाम्रो जो चाहना हो, जो आवश्यकता हो, त्यो आवश्यकता पुरा गर्न त सारा अस्तित्व बसेको रहेछ त अघि। अब तपाईँले झोला मात्रै थाप्नुपर्छ, कति चाहिएको छ तपाईँलाई, जति चाहिएको छ त्यति अटाउने झोला थाप्नुहोस्, त्यो झोला भर्रै भरिदिन्छ। अनि झोला त मेरो ठुलो ठुलो भरिन थाल्यो त्यसपछि, होइन? अनि म त डराएँ, ओहो अनि के सम्हाल्न सक्छु, मेरो औकात छ यत्रो झोला भरिएको थाम्ने भन्दा मेरो औकात छैन, 10-20 गाडी चढ्ने मेरो औकात छैन, 10-20 आश्रम चलाउने मेरो औकात छैन, 10-20 हस्पिटल चलाउने मेरो औकात छैन, 200-400 बिघा रोपनी जग्गा कमाउने मेरो औकात छैन। हे प्रभु अब कम्ती देऊ, हे प्रभु मलाई तिमीले जति दियौ बहुत दियौ। बिहान त म यही प्रार्थना गर्छु, जति दियौ यति धेरै दियौ कि तिमीले दिएकोलाई थाम्न मात्रै सकु, यहाँभित्र कलह नहोस्, मलाई दुर्भावना नआओस्। र यति पनि प्रार्थना गरेँ मैले। अब मैले बोल्नै पर्यो भने मेरो भाषा के हुनेछ? प्रभु इतना दीजिए तामे दो समाए, हम भी भूखा न रहे साधु भूखा न जाए।
तपाईँहरू आउनु भएको छ, तपाईँहरूलाई बस्ने ठाउँ मिल्न पर्यो, खाने घाँस मिल्न पर्यो। अब म बसेको छु, मलाई पनि बस्ने ठाउँ मिल्न पर्यो, खाने घाँस मिल्न पर्यो। यति दुई टोलीलाई भेटघाट गर्ने दुई टोलीलाई मिल्ने पुग्ने चिज मिल्यो भने भयो। प्रभु इतना दीजिए तामे दो समाए, हम भी भूखा न रहे साधु भूखा न जाए। अब आएको मान्छे भोको नजाओस्, यति दिने त्यति भएदेखि पुग्छ भन्ने जस्तो भावना आयो र यो भावनाले बहुत सन्तोष, बहुत राम्रो भइरहेको छ। आशा छ तपाईँहरूले पनि यो विज्ञानलाई समात्नुभयो भने तपाईँहरूको जिन्दगी पनि त्यस्तै हुन्छ। जुन दिन समात्नुहुन्छ त्यही दिन त्यस्तै हुन्छ, त्यही दिन सुखी हुन्छ, त्यही दिन खुसी हुन्छ। अनि यसो हेर्नुपर्छ, ए क्रोध भाइ त कहाँ गइस्, र त्यो कलह आदि त खोजेर पनि भेटिँदैन। क्रोधलाई कहिलेकाहीँ फेला पारेर ल्याएर राखेर ल बाबु अलिक गर्दै त यहाँ भनेर यसो देखाउन खोज्ने मात्रै हो। यस्तो हामीलाई जब लाग्छ, यो कुरा हामीलाई जब रियलाइज हुन्छ, भित्र आत्मा अनुभूति हुन्छ, त्यो दिन जीवन शान्त हुन्छ, त्यो दिन क्रोध बिदा हुन्छ, त्यो दिन तनाव बिदा हुन्छ। अनि त्यो दिनको सुख तपाईँहरूले देख्नुहुन्छ। अब ओहिरिन्छ तपाईँलाई सम्पदा, जे चाहनुहुन्छ त्यो ओहिरिन्छ। सुख, शान्ति, सम्पन्नता, प्रसन्नता, आनन्द यति ओहिरिन्छन्। र मैले यस्तो पनि भन्ने गरेको छु कि यो पथिकसित यिनी छन् पाँच खजाना भन्छु मैले, होइन? सुख, शान्ति, सम्पन्नता, प्रसन्नता, आनन्द मसित छन्। हेर्नुहोस्, दुई चार दिन घुमेर साथमा हेर्नुहोस् अघि बडा यसको म धनी छु, सुखको सागर मसित छ, शान्त अवस्था छ, हो कि सम्पन्नता कहीँ केही के खाउँ के लाउँ छँदै छैन, त्यो भएपछि प्रसन्नता छ, होइन त? अब त्यो सबै भएपछि फेरि आनन्द झरझराउँदो रहेछ, त्यो आनन्द पनि छ। यस्तो गदगद प्रकारको अवस्थामा यही पृथ्वीमा म बसिरहेको छु तपाईँहरूको सामने र मैले यही विज्ञान तपाईँहरूलाई सेयर गर्न चाहन्छु। यो विज्ञानमा यति कुराहरू ख्याल गर्ने होला। हेर्नुहोस् त त्यहाँ, त्यो तपाईँहरूको पुस्तिकामा पनि छ, त्यो लिएर जानुहोला। यिनले बिगारेको छ, हामीभित्र केही नेगेटिभिटिजहरू छन्, ती नेगेटिभिटिजहरूले यो बिगार गरेका छन्। ती नेगेटिभिटिज हुन् हाम्रा दुःखहरू र त्यसप्रतिको हाम्रो कथा व्यथा, अनि हाम्रा अहङ्कारहरू र त्यसप्रतिको हाम्रो व्यक्तित्व, त्यसप्रतिको हाम्रो भौतिक अवस्था, यिनले नै बिगार गरिरहेको छ, अरू कसैले बिगार गरेको छैन। म यस्तो भइसकेपछि एउटा कविता मलाबाट आयो भने मैले भने, हेर्न त जतासुकै गएँ, दोष देखेँ, अरूका दोष देखेँ, मैभित्र फर्केर हेर्दा म जति दोषी देखिनँ, अब कसो गरौँ, म भित्र पनि ती चिजहरू रहेछन् भनेपछि म त गुणको खानी त होइन नि, म त अवगुणकै खानी हो। यो कुरा जहिले बोध हुन्छ र जहिले मैले सानो मान्छे हुँ, घरमा पनि सानो हुँ, काम गर्ने ठाउँमा पनि सानो हुँ, त्यो दिन शील अवतरण हुन्छ तपाईँमा। जब शील अवतरण हुन्छ अनि त सुख स्वतः अवतरण हुन्छ। तनाव आउने त्यहाँ अवस्थै आएन। कसरी तनाव आउने? तपाईँ तनावसित टाँसिनै सक्नुहुन्न, गाँसिनै सक्नुहुन्न, उपाय नै त्यहाँ छैन। अब त तपाईँ त्यही बेला धनी हुनुहुन्छ, सम्पदा सम्पन्न हुनुहुन्छ, तपाईँ सुखी हुनुहुन्छ। चाहे तपाईँसित सानो खाने लाउने किन नहोस्, ठुलो किन नहोस्, या छँदै छैन भने थोरै माग्न परे पनि तपाईँले मागे हुन्छ। यहाँ त यस्तो अनौठा छ कि जति ताने पनि आउँछ, जति ताने पनि आउँछ। अहिले तान्ने अनेक तरिकाको व्यवस्था पनि गरेको छ। जो कम्प्युटर पढ्ने मान्छेहरूले अलि कम्प्युटरको नयाँ विज्ञान पढेका छन् उनीहरूले थाहा पाउन सक्छन्। हाम्रो यस आश्रममा पनि छन् र आश्रममा र कोही कोही साथीभाइहरू विदेशमा गएर अथवा बेङ्गलोरतिर गएर पनि काम गरे। कम्प्युटरबाट अहिले त ट्याक ट्याक हानेपछि पैसो आउँछ, तानिन्छ। धन पैसोको औकात छ भने यहाँ एक दुईजना मान्छे छन् कम्प्युटरबाट अमेरिकाका साथीहरूसित काम गर्छन्, कम्प्युटरमा केही भिडियो बनाएर पठाउँछन् यहाँबाट, होइन त? त्यो भिडियो त्यहाँका साथीले त्यहाँ देखाउँछन्, पैसो त यहाँ आउँछ। यस्तो सजिलो जमाना छ कि तपाईँले आकाशबाट आफूलाई आवश्यकता परेका कुराहरू खिच्न सक्नुहुन्छ। ऊ गरिब छैन, बहुत धनी छ र उसको जति दियो त्यति खजाना भरिन्छ, रित्तिँदैन। त्यस्ताका मुनि हामी बसेका छौँ, खजानाका मालिकका मुनि हामी बसेका छौँ अथवा त्यसका माथि हामी बसेका छौँ। तर हामीभित्र जो खजाना छ त्यही खजाना हामीलाई थाहा छैन। मैले एउटा कथा बताएर यो सेसनबाट बिदा लिने प्रयास गर्नेछु। आशा छ तपाईँहरूले बुझ्नु पनि बुझ्नुहुनेछ कि कस्तो खजानामा हामी बसेका छौँ र कसरी हामी त्यो खजानालाई उपयोग गर्न सकेका छैनौँ। गाउँमा एउटा मगन्ते रहेछ क्या। त्यो मगन्ते अलिकति धेरै हिँड्न सक्ने नभएपछि एकै ठाउँमा बस्न थालेछ। एउटा सानो झोपडी फेला परेछ, त्यही झोपडीको अगाडि पिपलको बोट रहेछ। त्यो झोपडीमा बसेर उसले माग्दो रहेछ।
त्यही झोपडीमा बसेर पिपलको बोटसम्म जाने बेलासम्म त्यहाँ पनि जान्थ्यो र बस्थ्यो, शीतल खान्थ्यो, त्यहीँ माग्थ्यो, नत्र झोपडीमै बसेर माग्न थाल्यो। मान्छेलाई जसलाई इच्छा लाग्छ एक पैसा दुई पैसा, एक मुठी दुई मुठी दिन्थे, हिँड्थे। त्यसैमा आफ्नो जीवन निर्वाह गरेको थियो। र रोग बुढेसकाल साराका कारण त्यसको निधन भएछ, मरेछ त्यो मान्छे त्यही छाप्रोमा। अब उसको उठाउनेवाला त कोही छैन। यसले गर्दा गाउँका मान्छेहरू आए। गाउँका मान्छेहरू आएर उसलाई निकालेर सद्गत गरौँ भनेर कसैले भनेको थियो। कसैले के भन्थ्यो भने किन निकाल्नु पर्यो, यही छाप्रा मुनि खाल्टो खनौँ, यहीँ यसलाई गाडिदिउँ, लैजाऊ जलाऊ दुनियाँभर गर्नुभन्दा अलिक गहिरो खाल्टो खनेर गाडिदिए भइहाल्यो, किनकि यसको जीवन पनि त यस्तै हो भनेर भन्यो। ल हुन्छ भन्ने सबैको सहमति भयो। सहमति भएपछि खाल्टो खन्दै गए। अलिकति खाल्टो यति भए भयो भनेर कसैले भन्दा त्यहाँ त कुकुरले स्यालले निकालिहाल्छ नि, अलिक खन भनेर अलि गहिरो एक मान्छे गहिरो खाल्टो खन्दाखेरि ट्वाङ्ग ट्वाङ्ग गर्छ, त्यहाँ त ट्वाङ्ग ट्वाङ्ग गर्छ। यो के ट्वाङ्ग ट्वाङ्ग गर्छ भनेर फेरि अलिकति खनेर हेर्दाखेरि एउटा रोचे छ। रोचे भन्ने थाहा छ नि तपाईँहरूलाई होइन, पुरानो तामाको ठुलो घाग्रो, त्यो रोचे छ। रोचे निकाले उनीहरूले, रोचेभरि सुनका पैसा राखेको रहेछ। सुनका पैसामाथि बसेर आजीवन त्यो मगन्तेले मागेर 2 रुपियाँ मागेर खायो। त्यति खन्ने प्रयत्न उसले गरेन, त्यति खन्ने प्रयत्न उसले गर्दै गरेन। हाम्रो स्थिति यस्तो हो, हामी मुनि यस प्रकारको सम्पदा छ, हामी त्यसलाई खन्ने प्रयत्नै गर्दैनौँ, उत्खनन गर्दैनौँ, एक्सप्लोर गर्दैनौँ, हो कि? जब हामी उत्खनन गर्छौँ, भरपुर सम्पदा हामी माथि र हामी मुनि छ। हाम्रो यो आँखा खुल्नु पर्यो र खन्नु पर्यो। त्यहाँभन्दा 2-3 कोस अगाडि तिमी बढ्यौ भने श्रीखण्डको पनि जङ्गल छ। त्यो श्रीखण्डको जङ्गलमा गएर यदि तिमीले श्रीखण्डका दाउरा काटेर ल्यायौ भने यो दाउराभन्दा 100 गुणा बढीमा बिक्छ, बिक्यो पनि बढी मूल्यमा। अनि त्यो चन्दन चढ्छ ईश्वरलाई, त्यो चन्दनको महक आउँछ तिम्रो पिठ्यौँमा, अनि तिम्रो पिठ्यौँ पनि यसरी च्यातिँदैन, पैसो पनि धेरै आउँछ। हो ओहो भन्यो। अनि अर्को दिनबाट त्यो खोज तलासमा गएछ, श्रीखण्डको जङ्गल भेटिएछ। श्रीखण्डको व्यापार गर्न थाल्यो ल्याएर। बाटो फरक पर्यो, त्यो बाटो परेन नि, श्रीखण्डबाट सर्टकट उसको घरतिर मार्केटतिर जानको लागि अर्कै बाटो पर्यो। एक वर्ष श्रीखण्डको व्यापार गरिसकेपछि जोगीको बिचबिचमा याद आउँथ्यो। अब कस्तो याद आयो भने यत्रो ठुलो बुद्धि दिए, यिनलाई अलिकति मिठाई लिएर जानु पऱ्यो, फुल प्रसाद चढाउनु पऱ्यो भनेर मिठाई फुल प्रसाद लिएर गए, चढाए। चढाएर ढोगै गरे खुट्टामा। त्यसपछि पनि जोगीले के भन्यो भने यो आर स्टुपिड, मूर्खै हौ तिमी भन्छ फेरि, हो कि? अब कसरी मूर्ख हौँ हजुर, बताइदिनु पऱ्यो नि त मलाई, हजुरले अस्ति मूर्ख भनेर काम लागेको छ, यहाँ पनि केही काम होला, रहस्य होला, भनिदिनुहोस् त भन्दाखेरि अरे बाबु हिरण्यगर्भा भन्छ यस पृथ्वीलाई। यसले गर्दाखेरि त्यहाँभन्दा पनि अगाडि बढेर तिमीले खोज्यौ भने अरू अरू कुरो भेटिन सक्छ, धातु खनिज पदार्थहरू भेटिन सक्छन्, तिमीले तामा नै भेट्न पनि सक्छौ। यो तामा पाइन्छ भन्ने सुनेको छु मैले उतातिर भन, हो कि? अनि गयो, फेरि उसले कोसिस गर्यो, केही दलबलसहित पनि मेहनत गर्यो, पैसो पनि उसँग थियो, तामाको खानी फेला पार्यो। त्यतिखेर ट्याक्स पनि तिर्नु पर्दैन, बडो गजब, के मान्छे कम्ती छ, जहाँबाट जे ल्याए पनि हुन्छ, होइन होइन। अनि तामाको व्यापारी भयो। फेरि जोगी कहाँ गयो? जोगी कहाँ गएर अब जे जे दिनुपर्छ दिएर ढोक गरे। ढोक गरिसकेपछि यो आर स्टुपिड, मूर्ख हौ तिमी भनिदिन्छ फेरि, हो कि? फेरि कुराकानी भयो। भन्दाखेरि अरे बा, तिमी 1-1.5 वर्षसम्म 2 वर्षसम्म त्यही तामा खनेर हिँड्दैछौ, जहाँ तामा पाइन्छ सुन पनि पाउन सकिँदैन। यो पृथ्वी हो, बडा अचम्मको छ, सुन पनि पाउन सकिन्छ, अलिकति अगाडि बढ्ने भन्ने तिम्रो बुद्धि आएन, हो कि? भनेपछि ओहो हो त भन्यो। फेरि धनी भइसकेको थियो, अलि अगाडि बढेर सुनको खानीमा भेट्यो। अब सुनको व्यापारी बन्यो, धनी बन्यो, सबै चिजहरू उसको भयो। 8-10 वर्ष बितायो, 8-10-12 वर्ष, अब बुढो पनि भयो। अनि बुढो पनि भइसकेपछि त्यतिखेर यी जोगीको त याद आइरहन्थ्यो, अब भेट्न पऱ्यो एकचोटि, नभेटी हुँदैन, मलाई यत्रो यत्रो बनाउने त हुने हुन्, यिनलाई त नभेटी हुँदैन भन्ने भएर अनि भेट गर्न फेरि गए। भेट गर्न गइसकेपछि अब त घोडा चढेर तालसित गएका थिए होइन, धेरै धेरै स्वागत सत्कारका चिजहरू लिएर गएका थिए। अनि त्यो सबै चढाए। चढाइसकेपछि पनि जोगीले भने यो are stupid, मूर्खै हौ तिमी, अब पनि सुनको तलास गरेको भनेदेखि अब तिम्रो जिन्दगी गयो, हिजो आवश्यकता थियो सबै चिज, अब बुढेसकाल लाग्यो, हेर त मलाई सबै थाहा छ नि, म सुन खन्न गएको छु, म यहाँ बसेको छु, यसरी बस्ने बेला अब तिम्रो पनि आयो। बुझ्यो कुरा, उसले कुरा बुझ्यो। अब बालबच्चालाई सबलाई भएको छ, उसको व्यवसाय पनि अब चल्नेवाला छ, छोराछोरीले थामिसकेका छन् सबै चिजहरू, भन्दा मेरो अब बस्ने बेला आयो भनेर जोगीसँग गएछ। अनि त्यसपछि नमस्कार गरेछ र भनेछ, मलाई दीक्षित गर्नुहोस्, हजुर जुन तरिकाको गरिमा र आनन्दमा हुनुहुन्छ र मान्छेलाई यस प्रकारका कुराहरूले उनलाई जीविकोपार्जन पनि सिकाउनुहुन्छ, त्यसपछि आएर अन्तिम आनन्दको निमित्त पनि आकर्षित गर्नुहुन्छ, त्यसले गर्दा मलाई त्यसको शिक्षा दिनुहोस्, म हजुरको सेवा गरेर त्यो शिक्षा पालन गरेर मेरो जीवनलाई पनि बढी आनन्दित मानवीय बनाएर उच्च मानवको रूपमा म बाँच्न चाहन्छु भन्यो। त्यसलाई जोगीले त्यहीँ राखेछन्, उसका छोराछोरीहरूले सब काम गरे। हो, यो कामको लागि तपाईँहरूलाई हामीले बोलाएका हौँ। अब यसमा जो छ यहाँ त हामी दाउरा बोकेर आएका हौँ, जो जहाँबाट आए पनि सहसचिवजीलाई पनि मैले यहाँ देख्दैछु, कृषि मन्त्रालयको सहसचिव भए पनि करोडौँ रुपियाँसित खेले पनि तपाईँ पनि दाउरै बोकिराख्नु भएको छ। अन्य अन्य अनेक तरहको मान्छे विद्वानहरूलाई सबलाई म देख्दैछु, धनी मानिहरूलाई देख्दैछु। जे जति धन खेलाए पनि तब तपाईँ तनावमा हुनुहुन्छ, तपाईँले दाउरै बोकिरहनु भएको छ भन्दा त्यो दाउरा बोक्ने ठाउँबाट बिस्तारै श्रीखण्डको दाउरा बोकाउँ न त, यो कामलाई अरू सिलिप्पसित गरौँ, अझ तरिकासित गरौँ, हाँसेर गरौँ, तनाव नआओस्, त्यहाँसम्म लैजाने। त्यहाँसम्म लैजानको निमित्त अर्को एउटा कार्यक्रम हामी दिन्छौँ योगपथ भनेर, होइन त? फेरि अगाडि बढाउने र फेरि अगाडि बढिसकेपछि अब दाउरा होइन, अब सुनको व्यापार गरिसकेपछि त कहीँ कतै कालो लाउँदै लाउँदैन, सिलिक्काका कपडा चढ्यो, घोडा चढ्यो ऊ जमानामा, आजकल कार चढ्यो हिँड्यो, कार चढ्नेसम्मको काम गर्नुहोस् तपाईँहरूले, यस्ता व्यवसायहरू सिक्न सकिन्छ। त्यो विद्या हामीले यहाँबाट दिन्छौँ फेरि। अनि त्यो विद्या प्राप्त गरिसकेपछि तपाईँले आफ्ना चाहना पुरा गर्नुहुन्छ सबै। तपाईँको इच्छा त्यही चाहनाका खाल्टोमा फसिरहन्छु भने फसिरहनुहोस्, किनकि तपाईँ त आफ्ना इच्छा पुरा गर्नुभएको छ, अनेक तरिकाको सुख सुविधा छ, हामीलाई त चित्त बुझ्यो त्यति भएपछि। जस्तो यता विजयजी हुनुहुन्छ, दुई चारवटा घर पनि छन्, अच्छा खासाको जागिर इन्जिनियर छोडेर बस्न सक्नुहुन्छ, उता तपाईँका नजिक हेर्नुहोस् ती उहाँ विजयजी हो कि भन्दा एउटा एक्लो केटो जनकपुरतिरबाट निस्केको हो यता काठमाडौँतिर, आज त्यो आफ्नो युवा अवस्थामै सबै चिज बनायो। मैले उहाँलाई भने, अब हेर भाइ, अब मेरो साथ हिँड तिमी, भोलि बिहानै लिएर हिँड्छु म, त्यत्रा त्यत्रा घर बनाइसक्यौ, त्यत्रा बच्चाहरू हुर्काई पढाइसक्यौ, श्रीमती त्यति लायकदार छन्, अब बच्चा र श्रीमतीलाई काम दिन सक्दैनौ, उनीहरूले काम तिम्रो गर्छन्, बडा ठुलो व्यवसाय छ, त्यो कर्मचारीले चलाइदिन्छ, अति सजिलो। अनि भन्दाखेरि एक हप्ता काम गर, 2-3 हप्ता मसित हिँड घुम, बडा इन्जोय गर। उहाँले हुन्छ भन्नुभएको छ, हगि अहिले हुन्छ भन्नुभएको छ, कसो आउँछ बुद्धि त्यो कुरो पनि हेर्नु छ होइन त। भन्दाखेरि अब यस्तो व्यक्तिलाई म टिप्छु, किनकि सबै चिज पुगिसक्यो, कतै अप्ठ्यारो पर्दैन। यस्तो मान्छेलाई म अरू उचाइमा चढाउनको निमित्त कोसिस गर्छु र त्यो उचाइमा नचढेसम्म भनिरहन्छु कि you are stupid, होइन त। त्यही हो त। आशा छ तपाईँहरूले मेरो कुरो बुझ्नुभयो। यस तरिकाले आफूलाई विकसित गर्दै जानौँ। संसार पनि हाम्रो हो र अध्यात्म पनि हाम्रो हो, यानि भित्र आत्मा पनि हाम्रो हो। भित्रबाट पनि धनी बनौँ, बाहिरबाट पनि सारा समस्या समाधान गर्न सक्ने आफ्ना इच्छा अनुसारका सबै चिजहरूको व्यवस्थामा बसौँ। यो यस युगले चाहन्छ। पुरानो युगले, पुरानो युगको आध्यात्मलाई प्रचार गर्नेहरूले अहिले पनि के भन्छन् भने ल है जङ्गलतिर, ल है गेरुवा वस्त्र, घर परिवार छोड्ने हो, हिँड्ने हो जङ्गलतिर, खरानी जस्नुपर्छ भनेर भन्छ हगि। अब यो एउटा व्यक्ति छ, त्यही अध्यात्मको कुरा गरिराखेको छ, त्यसले यसो भन्दैन, घर पनि तपाईँको हो, संसार पनि तपाईँको हो, त्यसमा बाँच्न सिक्नुहोस्, त्यसमा बाँच्न सिक्नुहोस् खुब राम्ररी। अनि आफ्नो परिवार जे तपाईँले बनाउनु भएको छ त्यसको जिम्मेवारी पुरा गर्नु, जतिसम्म सकिन्छ त्यतिसम्म पुरा गर्नुहोस्, किनकि तपाईँले बनाइसक्नु भएछ। कामलामा सातु मुछ्नु भएको छ भने जस्तै पनि, जस्तो महेन्द्रजी, सातु त तपाईँले मुछेको हो भने कामलामा खानु पऱ्यो नि। कामलामा मुछेको सातु पनि अब रौँ हटाई हटाई खाएर सक्नुहोस् र मसँग बल्ल आउनुहोस्। तबसम्म त्यो कामलाको सातु खान पनि जानुपर्छ, यता पनि आउनुपर्छ, होइन त। दोहोरो मैले चलाइराख्छु, कसो ऋषिजी, होइन। अब त्यो सातु सकियो, मिठाई सब चिज छ, घरमा मिठाई राखिदिनुहोस्, मिठाई बोकेर तपाईँ यहाँ आउनुहोस् फेरि। अब त्यो झमेलामा पर्नु पर्दैन, कामलाको सातु सक्न जरुरी छ। कसैले त्यसरी सातु मुछ्नु भएको छ क्या, घर परिवार बन्द व्यापार व्यवसाय आदि चिजहरूको त्यो मुछिएको सातु जुन थियो त्यो कामलाको सातु हो। खाना खानै हैरान क्या, होइन। खाना त मिलेकै छ, मिठै छ, गुलियो छ, तर रौँ आइहाल्छ नि बिचबिचमा, कसो गर्नुहुन्छ? अब त्यो रौँले गाईले प्लास्टिक खाएर सारा गाई बिग्रे जस्तो त्यो रौँले तपाईँलाई पनि बिगार्नेवाला छ। यसैले बुद्धिमान मान्छेहरूले काम्लोमा, काम्लो भन्ने थाहा हो तपाईँहरूलाई, राडीपाखीमा सातु नमुछ्नुहोला, मुछिसक्नु भएको छ भने सफाचट खाएर त्यसलाई धोएर राखिदिने।
हके यो तरिकाले आफ्नो जीवनलाई व्यवस्थित गर्दै विकास गर्दै अगाडि बढ्नु छ। आशा छ त्यसरी नै तपाईँहरू अगाडि अवश्य बढ्नुहुनेछ। यता मसँग कोही छैन, यो हाम्रो गीत सङ्गीत लगाइदिने बेला भयो। कहाँ गए सब आचार्यहरू? एकजना आऊ भा। त अब यसको सूत्र हामीले बुझौँ, यसको सूत्र बुझौँ। सूत्रले कसो भन्छ त भन्दाखेरि को ठिक छ को बेठिक, के राखेको छ यस नादानीमा पवित्राजी, हकि को ठिक छ को बेठिक। कौडीको हामीले चिन्ता गरिरहेको छौँ नि, ठिक बेठिक ठिक बेठिक ठिक बेठिक ठिक बेठिक, हकि यो कौडीको चिन्ता हो। यो कौडीको चिन्तामा सन्तहरू के भन्छन् भने कौडी की चिन्ता गर्ने में, कौडीको चिन्ता गर्दाखेरि हिरा बह जाता पानीमे, हिरा जस्तो जीवन जुन छ पानीमा बगेर जान्छ, समाप्त हुन्छ, गैल भैँस पानीमे।
हजुर नमस्ते। क्रोध रिसलाई कसरी समाधान गर्ने र मेमोरी पावर कसरी बढाउने होला?
क्रोधलाई कसरी समाधान गर्ने अनि अर्को
हजुर, मेमोरी पावर कसरी बढाउने?
मेमोरी पावर कसरी बढाउने। ठिक छ, पहिले त मेमोरी पावरको कुरा गरौँ। मेमोरी पावर बढाउने विषयमा धेरै आयुर्वेदिक व्यक्तिहरूले कुरा गरिराखेका छन्, औषधि पनि निकालेका छन्। अघि सरलतम उपाय के हुन्छ भने त्यस प्रकारका आयुर्वेदिक केही तत्त्वहरू जस्तो ब्रेन्टो भन्छ, के भन्छ, मेमोरी प्लस भन्छ, यस्ता यस्ता चिजहरू छन् जो जडीबुटीको रूपमा पाइन्छन्। तिनीहरूको साँचो खासा नाम, जडीबुटीको नाम पत्ता लगाउने, त्यो जडीबुटी जतासुकै छ त्यो खाने मात्रा अनुसार, नम्बर 1। नम्बर 2, मेमोरी बढाउनको निमित्त ध्यानभन्दा राम्रो उपाय अरू केही पनि छैन। त्यसकारण ध्यान गर्ने है, ध्यानले मजैसँग बढाइदिन्छ, मजैसँग मेमोरी बढाउँछ। त्यसका लागि अन्य केही जडीबुटी खान, जडीबुटीको खाएर हुनु पनि सक्छ नहुनु पनि सक्छ, ध्यानको ग्यारेन्टेड छ। ध्यान लाग्यो कि मेमोरी पावर बढ्यो, यो निश्चितै छ। किनकि मेमोरी हामीसँग छँदैछ, हो कि पावर पनि हामीसँग छँदैछ। नबढेको भनेको के हो भने हामीले त्यसलाई तितर बितर पार्यौँ, एकत्रित गरेनौँ, त्यति हो। ध्यानले एकत्रित गरिदिन्छ, त्यसपछि मेमोरी पावर गजबैसित बढ्छ। यो हामीले धेरै धेरै व्यक्तिहरूमा प्रयोग गरिसक्यौँ, 20औं वर्षदेखि यसको अनुभव छ। तेस्रो चौथा पनि उपायहरू छन् मेमोरी बढाउनको निमित्त, ती तेस्रा चौथा उपायको पनि सहारा लिन सकिन्छ। र हामीले भन्नु पर्यो भने ध्यान गर्नुहोस् भनिन्छ। जस्तो पढ्नुहुन्छ तपाईँ, पढ्दा पढ्दै बोर भयो होइन, अनि तब पनि जबरजस्ती पढ्ने चलन छ नि, त्यसो गर्ने होइन। टक्क आँखा चिम्लन मन लाग्छ, चिम्लने, ध्यानको केही टेक्निकहरू दिएको हुन्छ, त्यो ध्यानको टेक्निकमा बस्ने, 5 मिनटमा अर्कै प्रकारको तरोताजा भएको हुन्छ। अब तपाईँले सरर पढ्नुहुन्छ, त्यतिखेरको तपाईँको मेमोरी अर्कै हुन्छ, फेरि फ्रेस हुन्छ, होइन त? अनि हाम्रो मेमोरी सकिएको होइन, मेमोरी जतिको तति छ र सबैको बहुतै मेमोरी छ। भएको के हो भने हामीले यसलाई छर्यौँ, चार दिशामा छर्यौँ मनको माध्यमबाट। त्यो चार दिशामा मनले जसरी छरेको छ त्यसलाई एकत्रित गरेर एउटै दिशामा लगाउने काम ध्यानले गर्छ। त्यसकारण ध्यान जीवनका धेरै समस्याको समाधान ध्यानले गर्छ। अनि अर्को प्रश्न तपाईँले सोध्नुभयो, हजुर, हो, बडो गजबको प्रश्न। अघि पनि हामी त्यस विषयमा कुरा गरेका थियौँ। सबैभन्दा सजिलो उपाय के हो भने तपाईँले आफ्नो भूतको पर्सनालिटी घोस्ट जुन छ नि त्यसको स्मरण, पहिले पर्सनालिटी घोस्ट पत्ता लगाउनुहोस् कि मेरो पर्सनालिटी घोस्ट यो हो, होइन? त्यसपछि जब जब क्रोध आउँछ त्यसलाई याद गर्नुहोस् कि मलाई क्रोध आएको होइन, यसलाई क्रोध आयो हो। जस्तो कि म एउटा उदाहरण दिन्छु। अलि तपाईँभन्दा सानो उमेरको 18-19 वर्षको बच्ची, म पन्जाबमा यस क्लासमा थिएँ। त्यतिखेर ती बच्ची पनि क्लासमा थिइन्, उनकी आमा पनि थिइन्, उनका पिताजी पनि थिए, हगि तिनैजनाले भाग लिइरहेका थिए। र जब यो पर्सनालिटीको कक्षा चलिरहेको थियो त्यतिखेर उनले भने कि अङ्कल, उनको पिताजी डाक्टर थिए, त्यस कारण त्यहीँ म बस्थेँ पनि, त्यस कारण अङ्कल भन्थेन उनले, होइन, अङ्कल यो मलाई त असाध्यै रिसाउँछ, कसरी कन्ट्रोल गर्ने? उनको आमालाई पनि त्यत्तिकै आउने, आमा र छोरी कहिल्यै नमिल्ने, हगि अनि रिस छोरीलाई पटक पटक आउने र मुस्किल भा मुस्किल उनले केही टिचरहरूलाई भनसुन गरेर 10 क्लास पास गराएछन् र यिनी 12तिर के अरे 11मा पढ्दै थिइन्, साइन्स विषय लिएर पढ्दै थिइन्।
डाक्टर हुनुपर्छ भन्ने प्रकारले बाउले भनिराखेका थिए, आफू डाक्टर भए हुनाले उनलाई पनि हुने इच्छा थियो हो कि। तर यस्तो क्रोध आउने, यस्तो क्रोध आउने, पटक पटक क्रोध आइहाल्ने। मैले पनि के देखेको थिएँ भने उनलाई खाना मन परेन भने थाल फ्याँकिदिएको, उनकै घर खान्थेँ मैले, बसेको थिएँ हो कि। भन्दाखेरि थाल फ्याँकेको र आमासँग झगडा गरेको मैले पटक पटक देखेको थिएँ। अनि त्यहाँ क्लासिफिकेसन गर्ने क्रममा उनको भूत फाइनलाइज, तपाईँहरू त सेयरिङ गर्नु भएन, अघि सेयरिङ गरेको भए ट्याक्क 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 बताउन सकिन्थ्यो हो कि। उनले जो सेयरिङ गरिन्, सेयरिङ गरिसकेपछि you're रङबाट अलिकति प्रमोसन खाएको भूत उनको थियो, you can not possess हो भनेपछि दुईटा भूतकी उनी मालकिन थिइन्। You're रङ, मान्छेले गरेको जे पनि गल्ती देख्ने होइन, त्यसपछि त्यो गल्तीमा कसैले च्याप्न खोज्यो भने च्याप्न नदिने होइन, उसलाई गल्तीबाट बचाउन खोज्यो, नगर्ने गर्न खोज्यो भने त्यो नदिने, you cannot possess भनिहाल्ने हो कि, मलाई पोजेस गर्न सक्दैनौ भनेर भन्ने। यस्तो दुईटा भूत थियो। र यो भूत कस्तो हो भनेर सोधिन्। मैले भने कुकुर देख्छौ न नि, सानो सानो कुकुर, उनले पनि पालेकी थिइन्। यिनले कुनै साथीलाई, यही सहभागी मध्येको एउटा व्यक्तिलाई कन्भिन्स गरिछन्, उनका मोटरसाइकलमा त्यहाँ पुगिन्, क्लास सकिँदा साथ खाना खाइनन्, दुईटा साना साना कुकुरका खेलौना कुकुर टल किनिन् र एउटा कुकुर भिरेर आइन्, त्यो बिग्रो भने अर्को लाउँला भने अर्को राखिन्। खाना पछिको क्लासमा आउँदाखेरि उनले कुकुर भिरेर आएकी थिइन् हगि, अनि कुकुर भिरेर आएकी थिइन् र अनि चट्ट उठेर के भनिन् भने अङ्कल म त यही हो कि होइन भने, तिमी यही हो, सारा यस्तो मान्छे 100 जना मान्छेले भाग लिइरहेको छ र म यही हुँ भन्ने कुरो उनले स्वीकार गरिन्। गरिसकेपछि त्यतिखेर म 5 दिन अरू बढी बसेको थिएँ, उनको व्यवहारमा सुधार आइसकेको थियो। किनकि जब जब उनलाई रिस उठ्थ्यो, ए चुप लाग बाबु चुप लाग भनेर त्यो कुकुर हेर्थिन् र कुकुरलाई यसो यसो गर्थिन्, म यही हुँ भने यही हुँ, यस्तो प्रकारको थियो हके। अनि 5 दिनपछि त कुरो समाप्त भयो, हामी यतातिर आइयो। त्यसपछि छैटौँ वर्षमा एउटा सम्मेलन भयो, त्यसपछिको छैटौँ वर्षमा एउटा सम्मेलन भयो, जुन सम्मेलनमा हामीले जानै पर्ने भयो। त्यो सम्मेलन भयो हरिद्वारमा। हरिद्वारमा उनीहरू पनि आएका रहेछन्। उनले त बिहा गरिसकेछन्, उनको श्रीमान, उनी, आमा, बाउ 4 जना आएर पथिक पनि आउँछ अरे भनेर मेरो साथमा बुद्ध कुमारीजी पनि थिइन्, उनलाई प्रष्टै सब थाहा छ होला अघि। अनि त्यहाँ उनीहरू स्वागत गर्न मिठाईहरू, फलफुलहरू, मालाहरू लिएर बसेका, किनकि जीवनमा रूपान्तरण आएछ। हामी आउने बेलामा पर्खेरै बसेका, थाहा पाइ पाइ फोन गरी गरी, अनि आउँदा साथ स्वागत गरे, मिठाई दिए। अनि त्यसपछि के भन्छन् भने जीवन नै बदल्यो, यति एउटा कुराबाट जीवन बदल्यो। मैले MBBS pass गरेँ भर्खरै र मैले यो FRCS पढेको, यिनीसँग विवाह पनि गरिसकेँ र मेरो जिन्दगी अत्यन्त सुखी छ। मैले राम्रो फर्स्ट डिभिजनमा पास गरेँ ISC भन्छ उसले अघि। यतिले ड्रास्टिक चेन्ज आयो, मेमोरी पावर पनि बढायो होइन। अनि त्यसपछि गएर त्यो आफूलाई भूत बुझ्दा बुझ्दै त्यो भूत कहाँ गयो कहाँ गयो साम्य भयो हगि। यस्तो तरिकाको अवस्था छ। त्यसैले यो सूत्र हो, क्रोधलाई शान्त पार्ने यही सूत्र हो, यही सूत्र हो, अति सरल सूत्र यो हो। धेरै धेरै छन् कुरा त, तर यो सूत्रभन्दा सरल अर्को छैन। स्वयंलाई अब म यस्तो र उस्तो हुँ भन्ने कुरामा लैजान हुँदैन। भूतबाट यानि क्रोधबाट शान्त हुनको निमित्त यो रिसाउनेवाला कि त बिरालो छ म भित्र, कि त म भित्र कुकुर छ, बस भाइ कुकुर, युवा रङ छ भने त्यो पत्ता लगाउने र कुकुर जस्तो चेतनाको स्थिति मेरो छ भन्ने महसुस गरेर त्यसलाई शान्त पार्ने। यदि बिरालाको जस्तो I'm right भनेर डस्न खोज्छ भने उपदेश दिएर त्यहाँनिर म बिरालाको जस्तो मनोवृत्ति मसित छ भन्ने त्यो स्मृतिमा राखिराख्ने भने जब क्रोध आउनु थाल्यो नि तपाईँले सोच्नुहोस् कि ओहो यो आएको कुकुरलाई, म भित्र बसेको कुकुरलाई हो है, भौँ गर्दैछ, बस एकैछिनमा शान्त हुन्छ। अनि गर्दा गर्दा अभ्यास त अलि दिन गर्नुपर्छ, अलि दिनको अभ्यासमा अब त्यो कहाँ जान्छ कहाँ जान्छ, किनकि भने चेतनाले लगाम लगाइसक्छ। अहिले मनले चेतनालाई लगाम लगाएको छ, मनले चेतनालाई लगाम लगाएको अवस्थामा यस्तो हुन्छ। अब यो अभ्यास गर्दा गर्दै चेतनाले मनमाथि लगाम लगाउँछ अनि क्रोध शान्त हुन्छ, क्रोध व्यवस्थित हुन्छ। ठिक? अरू प्रश्न?
एक्चुअली यो राइट ब्रेनमा डर र दुःख दुवै पस्छ भन्नुभएको थियो।
अब यो देब्रेमा मैले भनाइसकेँ कि देब्रे सूचनामुखी भए हुनाले यहाँ पनि पस्छ केही चिज, डर पनि यहाँ पस्छ, तर यो जान्छ क्या होइन। देब्रे मस्तिष्कमा पसेको कुरो पाहुना जस्तो हो, अतिथि जस्तो हो, यो जान्छ। दाहिने मस्तिष्कमा पसेको अतिथि होइन, त्यो घरवाला जस्तो हो, त्यसले घर बनाउँछ त्यहाँ। र कसरी देब्रेमा दाहिनेमा पस्छ त भन्दाखेरि भैँचालो गयो, एउटा हादसा भयो भन्ने कुरालाई हामीले बार बार सम्झन्छौँ, बार बार सम्झन्छौँ, बार बार डराउँछौँ, हो कि? आज पनि सम्झन्छौँ, डराउँछौँ, आज सयौँ पटक सम्झन्छौँ, भोलि सयौँ पटक सम्झन्छौँ, डराउँछौँ, पर्सि पनि सयौँ पटक सम्झन्छौँ, डराउँछौँ, अनि राति सपनामा देख्न थाल्छौँ भैँचालो गएको फेरि। यो सपनामा जब भैँचालो गएको देख्न थालिन्छ नि, यो भनेको के हो भने सबकन्सियसमा अब राइटमा प्रवेश गरिसक्यो, तब बल्ल यस्तो देखिन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? अब त राइटमा प्रवेश गरिसक्यो। यसरी घटनाहरू राइट ब्रेन्समा प्रवेश गर्छन्। अब राइट ब्रेन्समा प्रवेश गरिसकेपछि लेफ्टको हो भने तत्काल हटाउन पनि सकिन्छ, फेरि कुराकानीबाट पनि हुन्छ, राइटको यति छिटो हुँदैन। अब जुन मात्रामा जुन तरिकाले जति दिनमा प्रवेश गरेको हो र जति दिन वा महिनासम्म तपाईँसित त्यो खेलेको छ त्यत्तिकै त्यो वृद्धि भइराखेको छ क्या, बलियो भइराखेको छ। यसैले त्यसबाट फेरि भगाउनको निमित्त हामी राइट ब्रेनमै प्रवेश गर्नुपर्छ। कुरो बुझ्नु भएन? राइट ब्रेनमा कसरी प्रवेश गर्ने त भन्दा एउटा तरिका हामीले सिकाएका छौँ, योग निद्रा। आज भयो होला खानापछि योग निद्रा, दैनिक योग निद्रा गर्नु छ। अब बेलुका बेलुका सुत्ने बेलामा, दिउँसो फुर्सद छ भने पनि खाना खाएपछि राति सुत्ने बेलामा योग निद्रामा मस्त जाने, योग निद्रामा बताउँदै जान्छ, यसो गर, यसो गर, यसो गर भन्दै जान्छ। देख्नुभयो होइन? नेपालीमा पनि छ, इङ्ग्लिसमा पनि पाइन्छ, हिन्दीमा पनि पाइन्छ। अनि त्यो सुन्दै सुन्दै यहीँ पाइन्छ होला क्यासेट लिएर जाने होइन त। अनि गर्दा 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 त्यो 15 दिन 20 दिन एक महिना जसरी यो डर पसेको हो भूकम्पको यानि अर्को चिजको हो, त्यही तरिकाले यो पनि त्यहाँ प्रवेश गर्न थाल्छ। जब सबकन्सियसमा योग निद्राबाट दिइएको एउटा भर्सन जुन छ त्यो भर्सन प्रवेश गर्न थाल्छ। अब त्यसले यसलाई फेरि बिस्तारोसित फालिदिन्छ। त्यसैले योग निद्रा धेरै उपयोगी छ। अनि ध्यान पनि उपयोगी छ। ध्यान हुँदा हुँदा ध्यान हुँदा हुँदा ध्यान प्रवेश गर्ने पनि सबकन्सियस ब्रेनमै हो। त्यहाँ प्रवेश नगरेसम्म ध्यान हुँदैन, ध्यानको अभ्यास मात्रै हुन्छ। त्यसैले त्यो ध्यानको अभ्यास गरी हामी अनेक तरह गरेर भरी भाँ गरेर भरि घुँ घुँ गरेर होइन, अनेक तरिकाले ध्यानको अभ्यास गरिरहेका हुन्छौँ। तर भोलि त्यसो गर्दा गर्दै ध्यानको अभ्यास गर्नु पर्दैन। बसेको बेलामा झम्म समातेर आउँछ ध्यानले होइन, अनि टक्क बसिरहन मन लाग्छ, बडा मजा आउँछ। यो गर्दा गर्दै अभ्यास होइन भन्छ, जे चिज पनि अभ्यासबाट हुन्छ। र त्यो ध्यान प्रवेश गरिसकेपछि के हुन्छ भने ध्यान तलसम्म पस्छ। अनि यसलाई शुद्ध पार्दै लैजाने क्रममा यस प्रकारको फियर जो सबकन्सियसमा बसेको छ त्यसले पनि वासस्थान पाउँदैन, त्यसले भाग्नुपर्ने अवस्था हुन्छ। अब यति मात्रै होइन, सबकन्सियसमा बसेको चिज बिस्तारै गएर मणिपुर चक्र भन्छ पेटमा समेत गएर बस्छ। धेरै पुरानो भयो भने पेटमा गएर बस्छ, क्रोध पेटमा गएर बस्छ, यो घोस्ट पेटमा गएर बस्छ। यो बडा अनौठो कुरो छ यो। यसमा गएर बस्छ। पेटमा गएर बसेको अलिकति गाह्रो हुन्छ र अलिकति बढी डर लाग्ने किसिमको हुन्छ। त्यसैले त्यसको पनि उपचार छ। त्यसको कुनै प्रकारको स्टोन थेरापी छ। स्टोन थेरापी, पत्थर उपचार भन्छ त्यसलाई। योग निद्राका साथमा पत्थर उपचार गरेर हामीले आफ्नो मणिपुर चक्रलाई बलियो बनाउनुपर्छ। यो सेन्टर स्टमकमा पनि छ। अनि यो अलिक गहिरिएर बसिसकेपछि यसलाई खुब राम्ररी समय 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 समयबाट यसलाई हटाउन सकिन्छ र हट्छ निश्चित रूपले। तर यो विज्ञानलाई हामीले फलोअप गर्नुपर्छ। योग निद्रा, ध्यान। अहिलेसम्म जसले हामीमाथि अन्याय गरेको छ, गल्ती गरेको छ भन्ने हामीलाई लागेको छ, उसलाई सहर्ष क्षमा दिउँ र आफ्नो जिन्दगीलाई यो यस्तो तरिकाबाट अगाडि बढाउँ। यो हाम्रो तरिका, यो जुन हो कुनै जोगी बनाउने तरिका होइन। संसारमा कसरी कुशलतापूर्वक बाँच्ने, संसारमा कसरी प्रसन्नतापूर्वक बाँच्ने र आफ्ना अभावहरूलाई पूर्ति गर्दै बाँच्ने भन्ने कला सिकाउने कार्यक्रम हो। तपाईँहरूले बहुत सुन्दरतासित यसमा भाग लिनुभयो अहिलेको सत्रमा, त्यसको लागि म तपाईँहरूलाई बधाई दिन चाहन्छु। यसपछि एकछिनपछि भोजनको बेला हुनेछ, तबसम्म बाहिर फ्रेस हुनुहोला र फ्रेस भएर जब भोजनको घन्टी लाग्छ भोजनमा तपाईँहरू सामेल हुनुहोला। त मैले तपाईँहरू सबैलाई बधाई दिँदै बिदा हुन्छु।